साथीहरू, आज म मेथीको साग बनाउन गइरहेकी छु। यो साग मिठो मात्रै होइन, शरीरका लागि निकै फाइदाजनक पनि हुन्छ। ल साथीहरू, अब यो साग बनाउन सुरु गरौँ है त। साथीहरू, म एक मुठा जति मेथीको साग लिएकी छु। सबभन्दा पहिला मेथी सागलाई एक एक गरी केलाउनु पर्ने हुन्छ। यो साग कमलो भएको हुनाले यसलाई हामीहरूले हातले नै सानो सानो टुक्रा हातले नै पार्न सक्छौँ। यो सागमा हाल्नको लागि हजुरहरू पनि बोइल गरेको आलु लिनुहोला, एउटा जति हरियो खुर्सानी, दुईटा जति काटेको टमाटर अनि अदुवा लसुनको पेस्ट लिनुहोला। प्यान तातिसकेपछि थोरै तोरीको तेल एड गर्नुहोला, थोरै मेथी फुराउनुहोला, काटेको हरियो खुर्सानी पनि हाल्नुहोला। एकछिन जति हरियो खुर्सानीलाई चलाउनुहोला। त्यसपछि अघि बोइल गरेको आलु एड गर्नुहोला, टमाटर एड गर्नुहोला। साथीहरू, आलु र टमाटरलाई एकछिन मजाले ब्राउन हुने गरी पकाउनुहोला। थोरै बेसार एड गर्नुहोला, थोरै धनियाँको धुलो, थोरै मरिचको धुलो, थोरै खुर्सानीको धुलो एड गर्नुहोला अनि स्वाद अनुसारको नुन पनि एड गर्नुहोला। एकछिन यो मसालालाई आलु टमाटरसँग मिक्स गर्नुहोला। अदुवा लसुनको पेस्ट पनि हाल्नुहोला। अब तयार गरेको मेथीको साग हालेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। साथीहरू, मेथीको साग स्वादिष्ट मात्रै होइन, स्वास्थ्यका लागि पनि निकै फाइदाजनक हुन्छ। यो सागले पाचन सुधार गर्छ, रगत सफा गर्न मद्दत गर्छ र शरीरलाई न्यानो पनि राख्छ। यो साग दाल भात वा रोटीसँग खान एकदमै स्वादिलो हुन्छ। मध्यम आँचमा ढाकेर 5-7 मिनट जति पकाउनु पर्ने हुन्छ। केही बेरमा हाम्रो मिठो मेथीको साग तयार हुन्छ। साथीहरू, हेर्नुहोस् त कस्तो मिठो साग पाकेर तयार भइसकेछ। हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरे। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको रेसिपी? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.